सबैलाई मेरो नमस्कार। म साइक्लिस्ट लक्ष्मण। आज म आफ्नै आफ्नै रचना आफ्नै वाचन श्रृङ्खलाको छैटौँ भागमा हजुरहरूलाई स्वागत गर्दछु। आजको मेरो कविता चाहिँ हिन्दीमा छ। यसलाई हजुरहरूले एउटा दुनोट कविता भनौँ न, एकान दोकान भन्छन् नि, हो त्यस्तै खालको कविता हो यो। यो कविता साह्रै रसिलो, राम्रो, मिठो छ क्या। त्यो भएर मैले हजुरहरूलाई प्रस्तुत गर्ने अनुमति मागेँ। आजको कविताको शीर्षक छ पहाडा। यो चाहिँ हिन्दीमा छ। दारू एकान दारू महफिल चालू, दारू दारू एकान दारू महफिल चालू, दारू दिने बियर आओ सब डियर। दारू एकान दारू महफिल चालू, दारू दिने बियर आओ सब डियर। दारू त्यहाँ ठर्रा ना करो हल्ला, दारू चौके हुस्की धीरे से चुस्की, धीरे से ले चुस्की। दारू त्यहाँ ठर्रा, दारू तिने ठर्रा ना करो हल्ला, दारू चौके हुस्की धीरे से लो चुस्की। दारू पंचे बेवडा संभल कर पियो मत बिगडा, दारू छक्का सीसा ना लगाओ ना लगाओ ऊपर का भेसा। दारू पंचे बेवडा संभल कर पियो मत बिगडा, दारू छक्के सीसा ना लगाओ ऊपर का भेसा। दारू साथे ब्रान्डी, दारू साथे ब्रान्डी जमके पियो रक्सी, दारू आठे खम्बा रात बेहद लम्बा। दारू साथे ब्रान्डी जमके पियो रक्सी, दारू आठे खम्बा रात बेहद लम्बा। दारू नवा दोस्ती ना करो सब मस्ती, दारू दशा कुटपिट जिसने धुलाया वो हिट। दारू नवा दोस्ती करो सब मस्ती, दारू दशा कुटपिट जिसने धुलाया, धुलाया माने गोदाई, जिसने धुलाया वो हुआ हिट। यो चाहिँ मैले धेरै अगाडि लेखेको कविता हो होइन। हजुरहरूलाई यो हिन्दीमा कविता छ होइन। यसको के हुन्छ अर्थ भनेर, अर्थ हिन्दीमा अर्थ लाउन त म नेपालीमा रूपान्तरण गर्न त म सक्दिनँ होला, सकिन्छ पनि होला। यसलाई नेपालीमा अर्को अब आउने सातौँ आठौँ भागतिर फेरि यसलाई नेपालीमा हजुरहरू समक्ष प्रस्तुत गर्ने बाचा गर्दछु म। अहिलेलाई मेरो कविता यहीँ अन्त्य गरेको घोषणा गरेँ। हवस् त, अब सातौँ भागमा पुनः भेट हुनेछ। अहिलेलाई बिदा पाऊँ। हजुरहरू सबैको जय होस्, सबैको कल्याण होस्। सबैले चाहिँ यस्तै गरेर मेरो कवितालाई सुनेर, हेरेर, बुझेर, पढेर साथ दिनुहोला भन्ने विनम्र अनुरोध गर्दछु।